हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ पुरै सभ्यता केही मिनेटभित्रै खरानीमा मिल्न सक्छ। आज हामी त्यही आणविक खतराको पर्दा पछाडिको कथा खोतल्दैछौँ जुन हाम्रो कल्पनाभन्दा धेरै नजिक छ।
एकछिनलाई कल्पना गरौँ त, यदि कुनै सहरमा आणविक बम खस्यो भने के होला? यो केवल कुनै फिल्मको कथा होइन, यो एउटा यस्तो प्रश्न हो जसले हाम्रो अस्तित्वमाथि नै सवाल खडा गर्छ।
आणविक विस्फोटको पहिलो सेकेन्ड हो, मात्र एक सेकेन्डमा सबै कुरा समाप्त हुन्छ। सहरहरू क्षणभरमै खरानी बन्छन्, तापक्रम यति धेरै हुन्छ कि मानिसका शरीरहरू बाफ बनेर उड्छन् र उनीहरूको छाया मात्र जमिनमा टाँसिन्छ।
र यो कुनै टाढाको भविष्यको कुरा पनि होइन है। हालैका घटनाहरू र विश्वका शक्तिशाली नेताहरूका बयानहरूले यो खतरा आज कति वास्तविक छ भन्ने देखाउँछ। संसार फेरि एकपटक आणविक युद्धको डरमा बाँचिरहेको छ।
तर यो डरलाग्दो हतियारको सुरुवात आखिर भयो कसरी? यसको कथा एउटा सामान्य देखिने वैज्ञानिक समीकरणबाट सुरु हुन्छ जसले संसारलाई सधैँका लागि बदलिदियो।
हो, E = mc²। Albert आइन्स्टाइनको यो सरल सूत्रले ब्रह्माण्डको एउटा गहिरो रहस्य खोलिदियो कि पदार्थलाई ऊर्जामा बदल्न सकिन्छ र यही विचारले मानवताको सबैभन्दा विनाशकारी हतियारको ढोका खोल्यो।
नाजी जर्मनीले यस्तो हतियार बनाउन सक्ने डरले आइन्स्टाइनले अमेरिकी राष्ट्रपतिलाई पत्र लेखे। यही पत्रले म्यानह्याटन प्रोजेक्टको सुरुवात गर्यो र अन्ततः सन् 1945मा पहिलो आणविक बमको सफल परीक्षण भयो।
त्यो पहिलो विस्फोट देखेपछि परियोजनाका प्रमुख वैज्ञानिक जे रबर्ट ओपेनहाइमरले भनेका यी शब्दहरूले त्यो आविष्कार कति डरलाग्दो थियो भन्ने कुरा प्रष्ट पार्छ। मानिसले आफ्नै सर्वनाश गर्ने शक्ति हासिल गरेको थियो।
हामी हिरोसिमा र नागासाकीको कथा त सुन्छौँ, तर आणविक युगको एउटा अँध्यारो र लगभग बिर्सिएको अध्याय पनि छ जसले मानवीय मूल्यको अझ दर्दनाक चित्र देखाउँछ। सन् 1946देखि 1958को बीचमा अमेरिकाले प्रशान्त महासागरको एउटा सानो राष्ट्र मार्शल टापुमा 67वटा आणविक बम परीक्षण गर्यो। यो भनेको 12 वर्षसम्म हरेक 12 दिनमा लगभग एउटा हिरोसिमा जत्रो विस्फोट गर्नु जस्तै हो। सन् 1954को कासल ब्राभो परीक्षण सोचेभन्दा 3 गुणा शक्तिशाली भयो। विस्फोटपछि आकाशबाट सेतो धुलो झर्यो जसलाई त्यहाँका बच्चाहरूले हिउँ सम्झेर खेले, तर त्यो हिउँ होइन, रेडियोधर्मी खरानी थियो जसले उनीहरूको जीवन सधैँका लागि बर्बाद गरिदियो।
त्यसको परिणाम शब्दमा वर्णन गर्नै नसकिने थियो। मानिसहरूको छाला जल्यो, शरीरभित्र क्यान्सर फैलियो र आमाको कोखबाट बच्चाहरू यस्ता गम्भीर शारीरिक कमजोरीहरू लिएर जन्मिए जसले मानवतालाई नै लज्जित बनायो।
र जब पीडितहरूले मद्दत मागे, उनीहरूलाई भनियो कि उनीहरू एउटा महत्त्वपूर्ण प्रयोगको हिस्सा थिए। उनीहरूको पीडालाई विज्ञानको नाममा बेवास्ता गरियो। खैर, विगतको त्यो डरलाग्दो कथाबाट अब वर्तमानमा फर्कौं। आज हाम्रो ग्रह आणविक हतियारले भरिएको छ र यो अवस्था पहिलेभन्दा धेरै खतरनाक छ।
यो चार्टले एउटा डरलाग्दो सत्य देखाउँछ। विश्वका लगभग 90% आणविक हतियार केवल दुई देश, रुस र अमेरिकासँग थुप्रिएको छ। यही असन्तुलनले गर्दा एउटा सानो गल्तीले पनि विश्वलाई ठूलो विनाशतिर धकेल्न सक्छ। त्यसो भए यति धेरै हतियार हुँदा पनि युद्ध किन भएको छैन त? यसको पछाडि आणविक प्रतिरोध वा MAD भन्ने सिद्धान्त छ। यसको मतलब हो, यदि एक देशले आक्रमण गर्यो भने जवाफी हमलाले दुवै पक्षको पूर्ण विनाश निश्चित छ र यही डरले युद्ध रोकिरहेको छ।
तर यो सिद्धान्त कागजमा जति बलियो देखिन्छ, वास्तविकतामा त्यति नै कमजोर छ। यसले आणविक शक्ति नभएका देशहरूलाई आणविक शक्ति सम्पन्न देशको आक्रमणबाट जोगाउन सक्दैन, जसको उदाहरण युक्रेन हो। यसले संसारलाई हतियार हुने र नहुने गरी दुई भागमा बाँडेको छ।
अब मानिलियौँ आणविक प्रतिरोध असफल भयो र युद्ध सुरु भइहाल्यो भने के हुन्छ त? आउनुहोस् हेरौँ आणविक युद्धले ल्याउने विनाशका 5 चरणहरू।
पहिलो चरण हो तत्काल विनाश, जहाँ सहरहरू क्षणभरमै बाफ बन्छन्। दोस्रो, अदृश्य रेडियोधर्मी धुलो, जसले दशकौंसम्म हावा, पानी र माटोलाई विषाक्त बनाउँछ। तेस्रो, बाँचेकाहरूले क्यान्सर जस्ता रोगबाट ढिलो तर पीडादायी मृत्यु भोग्छन्। चौथो, वातावरण पूर्ण रूपमा ध्वस्त हुन्छ। र अन्ततः पाँचौं चरणमा सरकार र कानूनको अन्त्यसँगै मानव समाज नै पतन हुन्छ।
र विनाशको यो क्रम यत्तिमै रोकिँदैन। विस्फोटबाट निस्किएको धुवाँ र धुलोले सूर्यको प्रकाशलाई छेक्छ, जसले गर्दा पृथ्वीको तापक्रम घट्छ र आणविक शीतकाल सुरु हुन्छ। यसले पुरै ग्रहलाई जमाइदिन्छ, कृषि असम्भव बन्छ र बाँचेकाहरू भोकमरीले मर्छन्।
यो डरलाग्दो चित्रले हामीलाई निराश बनाउन सक्छ, तर समाधान पनि हामीसँगै छ। वास्तविक शक्ति बममा होइन, हाम्रो सामूहिक छनौटमा छ।
त्यसो भए के गर्न सकिन्छ त? पहिलो, हल्ला र डरको पछि नलागी विज्ञान र तथ्यलाई बुझ्न जरुरी छ। दोस्रो, शान्ति, कूटनीति र निशस्त्रीकरणको वकालत गर्ने नेताहरूलाई समर्थन गर्नुपर्छ। र तेस्रो, एक नागरिकको रूपमा आफ्ना सरकारहरूलाई जिम्मेवार शक्तिको माग गर्नुपर्छ, जसले सुरक्षा देहोस्, असुरक्षा होइन।
तर एउटा कुरा नबिर्सौँ, सबैभन्दा शक्तिशाली हतियार मिसाइल होइन, त्यो त धैर्य, संवाद र निरन्तर जनदबाब हो। वार्ता र सन्धिहरू झन्झटिलो लाग्न सक्छन्, तर यिनै अदृश्य ढाल हुन् जसले हाम्रा सहरहरूलाई सुरक्षित राखेका छन्।
मानवताको भविष्य कुनै एउटा रातो बटनमा छैन, यो त हामी सबैले हरेक दिन गर्ने साना ठूला निर्णयहरूमा टिकेको छ। अब प्रश्न यो हो कि हामी विनाश रोज्छौँ कि जीवन? छनौट हाम्रो हो।